जय शम्भु। आज जडीबुटी अलिक बढी खानुपर्छ।
एक सिगरेट में आप 10 सिगरेट का नशा बताता है, पक जाता तब।
ये भी अच्छा है, अभी बासना आया, अभी जो खाया वो भी अच्छा है।
है ना।
जय शम्भु। राम्रो चाहिँ के छ प्राइस यसको?
घोटालाई
के ओ फर्के जस्तो भयो।
मैले घोटा लिन त लिएँ होइन, 20 रुपियाँ चढाउँदै दुई बोतल दुई ग्लास यत्रो यत्रो ग्लास लिँदै गरेँ। अनि त्यसलाई चाहिँ के गरेँ भन्दा
कस्तो लाग्यो? अचार ठिक लाग्यो यार मलाई है। के नखाने
हुन्छ दुईवटा पुरी भए पुग्छ।
पुरै होइन, पनिर देख्ने बित्तिकै दौडिरहेको।
यो त कतिजनाको बिहामा एकैचोटि आएको जस्तो फिल भयो।
यो बिहान 5, 5:30 बजेको दृश्य है, पशुपति मन्दिर। यो जहाँ चाहिँ भण्डारा चलिरहेको छ त्यहाँ हामी आइपुग्यौँ है। लगभग टाइमै जस्तो लाग्यो, टाइमै आयो जस्तो लाग्यो है। के भन्छ?
जबसम्म हुँदैन तबसम्म
ल चिया खान जाऊ रे चिया। ल हामी पहिला चिया खान्छौँ यहाँ, खाली पेट भगवान्को दर्शन गर्नु हुँदैन भन्ने छ क्या अरे। कता खाने हो चिया? ल हाम्रो चाहिँ छ महाराज यहाँ हुनुहुन्छ। जय शम्भु। यसलाई राखिदिनु। नमस्ते, प्रणाम प्रणाम। आइपुग्यो आइपुग्यो। गुड मर्निङ, जय शम्भु। आज जडीबुटी अलिक बढी खानुपर्छ। यो चाहिँ आज अहिले चाहिँ हामी बिहान 5:30 बजीतिर चाहिँ यहाँ पशुपतिनाथको परिसरमा चाहिँ आइपुगेका छौँ होइन। अब यहाँबाट चाहिँ भित्र जाने भन्ने प्लान छ, मन्दिरसम्म जान पाइन्छ भनेर चाहिँ हामीलाई कोही पास चाहिँ दिएको छ होइन, पास पनि छ हामीसँग। तर चाहिँ अब यो पासले चाहिँ हामीलाई चाहिँ कहाँसम्म पुऱ्याउँछ भन्ने कुरो हो। यहाँ त आउनुलाई अहिलेलाई फरक परेन है। हामीसँग यो दुईवटा पासहरू छ। अब यो दुईवटा पासमा हामी दुईजना चाहिँ बाबाजीसँग मन्दिरभित्रै नै छिर्न पाइन्छ भन्ने सुने हो। अब अहिले गएपछि थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी पहिला सुरुमा चाहिँ चिया खान्छौँ। खाली पेट त के बस्ने है, भगवान्लाई दर्शन गरेर अलिअलि खाली खाना चाहिँ खानु भएन, चिया खान पाइन्छ अरे। गाडी आउनु अनि अब यहाँ भित्र छिर्न पाइएन भने पनि त्यहाँ बाबाजीहरू भित्र पछाडिपट्टिको यो अब जङ्गल साइडतिर बनकालीतिर चाहिँ, बनकाली के भन्छ होइन, त्यो साइडतिर जङ्गलमा चाहिँ गएर चट्ट जडीबुटी पनि खानुपर्छ। हाम्रो यो बाबाजीसँग पनि छ खानलाई त, रमाइलो गर्नलाई त। ल अब भिडियो हेर्दै गर्नुहोस्, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। अब हामीले अगाडि के के हुन्छ त्यो देखाउँदै जान्छौँ, सकेसम्म भ्याएसम्मको कुरा देखाउँछौँ आज। अब हामी चाहिँ चिया खान्छौँ पहिला, अनि त्यसपछि चाहिँ अब के के छ कार्यक्रम त्यो हेर्दै जान्छौँ है त। धन्यवाद। ल चिया खाऊँ, त्यसपछि चाहिँ अनि के के छ प्लान हेर्दै। मान्छेहरू आउने क्रम चाहिँ बढ्दैछ है, जति उज्यालो हुँदैछ मान्छेहरूको आउने क्रम बढ्दैछ। यहाँ हाम्रो चाहिँ अब बिहान चाहिँ चिया कार्यक्रम सुरु भइरहेछ है। अनि यता चाहिँ हाम्रो भण्डाराको चाहिँ प्रसादहरू चाहिँ बनिसकेको छ, कति बन्ने क्रममा छ। त्यसपछि यहाँ टक्क लाग्छ है। अनि यहाँ चाहिँ भक्तजनहरू जो जो आउनुहुन्छ सबैले यहाँको चाहिँ प्रसाद ग्रहण गर्नुहुन्छ है। ल हामी चाहिँ अब निक्लिन लाग्छ एउटा मन्दिरको साइडतिर। जय शम्भु, जय शम्भु। दर्शन गरेर बाहिर आइपुगेका छौँ अहिले।
सरम सरम छिटो छिटो सरम।
दीपक यहाँ लाइन हेर, लाइन यहाँ पछाडिबाट लाइन। हामी चाहिँ दर्शन गरेर भर्खर निक्ल्यौँ है। अब यहाँबाट कहाँ जाने भन्दा उता माथितिर जाने, माथितिर जाने।
यहाँ चाहिँ डर लाग्छ मलाई।
ल यताबाट चट्ट पाराले हामी चाहिँ अब पारिपट्टि आइपुग्यौँ है। यहाँबाट चाहिँ लाइन उता पछाडिको लाइन त्यहाँबाट भयो। अब यहाँबाट पारिपट्टि आइपुग्यौँ हामी। अब जय। हाम्रो चाहिँ बाबाजीहरू।
सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू,
शंभो हर हर
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो,
शंभो। आज 4 बजे तक आपको प्रसादी है।
5:30 बजे आउनु 5:30 बजे।
जय शम्भो।
होने का प्रसाद इसको पीना।
गाजा कम्बो। कहाँ से आए आप बाबाजी?
कौशाम्बी, कौशाम्बी जिला, प्रयागराज से 70 किलोमीटर आगे।
आसाम्बी, कौशाम्बी जिल्ला। हाँ, वहाँ से लाए प्रसाद।
प्रसाद बाबा धाम के लिए लाया हूँ, बाबा भी शंभूनाथ के लिए।
जय शम्भो महादेव,
हर हर शंभू।
जय शम्भो। ल हाम्रो चाहिँ हड्डीमा हो कि केमा हो यार, खतरा हान्थ्यो नि त बाबाजीले त। आपका भी वही है, एक सिगरेट का रेट सेम ही है। ल जय शम्भो।
पहले माल पियो फिर बताना इंडिया का माल क्या है। ये यहाँ का देसी माल था, आपका नेपाल का देसी माल है।
बास्ना आया।
ओ
और मेरे कौशाम्बी जिला का देसी माल है, मगर ये पका बहुत माल है, वो थोड़ा भी कच्चा है।
आपका भी देसी ही होगा।
अभी ये माल कच्चा है, ये पका और जाता ना, इससे गंभीर नशा देता है।
इससे, इसको ये माल से
इससे जो पी रहे हो इससे ज्यादा पक जाता तो गंभीर नशा देता है। एक सिगरेट में आप 10 सिगरेट का नशा बताता है, पक जाता तब,
ये भी अच्छा है, अभी बास्ना आया, अभी जो खाया वो भी अच्छा है।
है ना।
हाँ, बास्ना आया।
उसका स्मेल देखिए ना क्या।
सबको अच्छा अच्छा पिलाओ। शंभू।
जय शम्भो, जय शम्भो।
जनताले खान पाएको छैन। हे भगवान रक्षा गर्नु।
गऱ्यो नि तिन तिनचोटि घुमाउनु भनेको त दुई दुईवटा हेलिकप्टर, कति फ्युल लाग्यो होला त? दुईटा हेलिकप्टर तिनचोटि भने।
तिनचोटि, दुईटा मात्रै हो हेलिकप्टर, तिनटा होइन?
होइन हो, दुईटा मात्रै हो।
लागेको थियो ऊ एउटा ऊ थियो, एउटा यो, यति नै।
ल आज हामी चाहिँ अब तल झर्दैछौँ है।
हार्दिक अनुरोध गर्दछौँ। विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गाह्रो भएको सहयोग गरिदिनु हुन
घोटा उता छ ऊ। हामी अब यहाँ घोटा खाने रे उसले, अब यहाँ त्यो व्यवस्था गर्दैछौँ होइन।
हो, हामी अब खाँदैछौँ।
आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि
डर लाग्यो
ल तिमी जाऊ, म खान्न, म नलिनु।
आँखा
पैसा दक्षिणा थोरै दिनुपर्छ है, दक्षिणा दिनुपर्छ।
लिँदैन अनि बोतलमा राख्ने के,
श्रीमती र बालबच्चाको पालन पोषणमा
ल ल यो म नलिनु, हजुर लिनु।
ऊ यहाँबाट कति राम्रो पाउँदो रहेछ।
बोतलमा राख्ने भन्दैछु, बोतल।
त्यो राख्नु त, त्यहाँ राख्नु त तिमी त्यहाँ। ह्याप्पी शिवरात्रि, जय शम्भो, जय शम्भो।
डर लाग्यो मलाई,
खाउ न, खाउ न, खाउ पहिला।
धेरै लाग्दैन नि।
खाउ न त्यति।
आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु पनि भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हो।
मलाई पनि एउटा अरे
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मोतीबिन्दु रोग
भाङ खाएर दुई ग्लास मान्छे भ्याएको।
दुई ग्लास केही खाँदैन मैले।
त्यो दुईवटा ग्लास छ हातमा, तिनवटा छ, दुईवटा हो र एउटा खप्ट्या होला।
निकै अप्ठ्यारो भएको छ। श्रीमती बच्चाको पालन पोषणमा
जय शम्भो। ल यहाँ भाङ खाने कार्यक्रम पनि सकियो होला नि त अब हाम्रो।
आफूले सक्ने सहयोग
ल अब भाङ खाने कार्यक्रम सकियो, अब तल के के छ हेर्दैछौँ।
सेवा नै
यहीँ हाम्रो यहाँ बाबाको हेर्नु। ल हामी तल जाँदैछौँ। जय शम्भो। यहाँ फेरि अर्को महादेव।
न के के देखिन्छ तिमीलाई।
बाबा पशुपतिनाथ, आज बाबा पशुपतिनाथ ने हमको दर्शन दिया और सबको दर्शन दे रहा हूँ, सबको दर्शन दे रहा हूँ।
यहाँ शिवरात्रि के दिन पशुपति में आए हुए हो आप?
हाँ।
इसलिए आए हो, क्या मिलता है इधर आके?
क्या मिलता है? आप लोग का प्यार और मोहब्बत मिलता है,
थोड़ा थोड़ा पैसे भी मिलता है,
थोड़ा पैसा मिलता है जाने के लिए, किराया भाड़ा खर्चा हो जाता है
आने जाने का खर्चा हो जाता है, और आत्मा संतुष्टि भी होती है।
शंभू से मिलकर आत्मा संतुष्ट हो जाती है। ये
फाइनली हामीले यो कार्ड देखाएर झन्डै लाइन बस्नु पऱ्यो है।
बिहानको लाइन हेर्नु
बिहानको लाइन अहिलेसम्म यहाँ। अब बिहान कतिखेर बस्नु भयो होला। यहाँ चलिरहेको छ हाम्रो बाबाजीहरूको। जय शम्भु, जय शम्भु। एकमुखी के भन्ने हुन्छ नि, त्यो छ कि छैन त्यस्तो खाले चाहिँ?
एकमुखी हुँदै हुँदैन मेरो मैले देखेको छैन अहिलेसम्म होइन।
हो र, हो र, सबैको एउटै हो सेम।
बढ्ती चाहिँ 5 हुन्छ होइन, कुनै निस्क्यो भने 4, 6, 7।
माथि बाबाहरूले त एकवाला भनिरहेको थियो कि, त्यो भएर। राम्रो चाहिँ के छ प्राइस यसको?
यसको चाहिँ 10 रुपियाँ होइन दाइ। डिफ्रेन्ट चाहिन्छ भने मसँग 3 देखि 13 सम्म छ होइन। अब तिनीहरूको प्राइस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ।
ल हामी चाहिँ अब भण्डारा भाटामा आइपुग्यौँ फाइनल्ली। यहाँ पुरै भक्काभक खाने कार्यक्रम भइरहेको छ है, खाने कार्यक्रम। ल हाम्रो बाबाजीकोमा आइपुग्यो हामी। हाम्रो यहाँ अब चाहिँ बिहानको प्रसाद।
यो पाँचपथ क्षेत्र भण्डाराबाट चाहिँ हामीले चाहिँ यहाँ निःशुल्क भोजनको व्यवस्था गरेका छौँ। श्रद्धालु भक्तजनहरू दर्शन गरेर भोकाएर आइसकेपछि यहाँ प्रसाद ग्रहण गर्नुहोला।
ल हामीले चाहिँ यहाँ हामीले यो रिताइसक्यौँ प्लेट, यहाँ एउटा यहाँ एउटा। अब तपाईँहरूले यो दुईजनाले खा भन्नु होला फेरि।
उसले खाइसक्यो अनि अति गर्नुहुन्न नि यार।
हेर्नु ल, जय शम्भु। शम्भुको चाहिँ आएर भण्डारा पनि खाइयो।
मैले चाहिँ शम्भुको केही खाएको छैन।
अब बोल्यो नि त तिमीले।
होइन, त्यो घोटा मैले मुखमा ए ए मात्रै गरेको खाइनँ नि।
त्यो मुख त पऱ्यो नि त।
अब त्यो वाला खाइनँ भन्न खोजेँ क्या।
ए ओके,
त्यसलाई त मैले एकदम सेक्रेट कुरा गरेको छु।
कसलाई
घोटालाई
के फर्किया जस्तो भयो?
मैले घोटा लिन त लिएँ होइन, 20 रुपियाँ चढाउँदै दुई बोतल दुई ग्लास यत्रो यत्रो ग्लास लिँदै गरेँ। अनि त्यसलाई चाहिँ के गरेँ भन्दा
त्यो लोड गरेछ अब घर घर खाने रे
अब सबैलाई बाँड्ने हो यो
प्रसाद। ल जय शम्भु। हामी त्यहाँभित्र बसेर पलेटी मारेर खाइरहेको छौँ।
हजुरलाई चाहिँ आज कस्तो के फिल हुँदैछ त?
हाम्रो मलाई त दामी लाग्यो नि, रमाइलो भयो। अब यो खाइयो होइन, बाबाजीले सेवा गरिरहनु भएको छ। ल तिमी पनि नाच्यौ। यहाँ चाहिँ पुरै टेबलमा बसेर सिस्टमेटिक छ है। यहाँ चाहिँ मेरो श्रीमती चाहिँ भण्डारा हन्टमा हिँडेको क्या, तिमीले कहाँ चाहिँ के पाइन्छ भनेर हो,
यता के के रहेछ हेर त बेबी।
कहाँ के पाइन्छ खोज्दै हिँडिरहेको छ त्यत्रो खाएर पनि। यहाँ बुनिया उहरू छ, मतलब भुजे बुनिया सुन्ने के के छ।
खाइसकेँ
उता लास्टमा लास्टको मात्र हाल पुरी र बुनिया।
होइन, म पनि
सेवै पनि छ,
नखाने। It's too much, too much के भेराइटिज भएपछि होइन, अप्सन भएपछि गाह्रो भने।
सेवै पनि छ।
यो त कतिजनाको बिहामा एकैचोटि आएको जस्तो फिल भयो।
अब कहाँ खाने कहाँ खाने हो क्या। यहाँ चाहिँ पुरी तरकारीको व्यवस्था, बुनिया पनि छ जस्तो लाग्यो। यहाँ सब ठाउँ ठाउँमा छ, जहाँ गएर खाए पनि फरक पर्दैन है। यहाँ
हजुर के खान सक्नुहुन्छ?
म के नखाने इनफ।
दुईवटा पुरी भए पुग्छ।
ल हेर्नु हाम्रो चाहिँ उसले अब कहाँ के के खाने भनेर खोज्दा खोज्दा यो चाहिँ मन पऱ्यो अरे अलिकति।
ल कस्तो लाग्यो? अचार ठिक लाग्यो यार मलाई है, अचार ठिक छ। ल ल, आज चाहिँ तपाईँहरूलाई पशुपतिको चाहिँ वरिपरि के के छ त्यो देखाइरहेको छु है। आज म पशुपतिनाथ मन्दिरमा छु है, काठमाडौँ। यहाँ चाहिँ खाने भुइँमा बसेर उभिएर टेबलमा सब व्यवस्था छ। यहाँ चाहिँ खानपिनको व्यवस्था भयो।
नेक्स्ट स्टेसन
नेक्स्ट कहाँ जाने फेरि?
खोज्ने,
अर्को ठाउँमा जाने। राम्रो यही खाने हो क्या दिनभरि तिमी आज?
हेर्ने होइन, नयाँ के छ त्यो
ए
यहाँ लिएको कारण चाहिँ अचार थियो कि
अचार ठिक छ। ल
लामो लाइनमा चाहिँ नजाने,
ल, यो चाहिँ खिर प्रसाद है। तिमी नखाने खिर?
प्रसाद लगिदिनुपर्छ कसरी।
त्यो लग्न अप्ठ्यारै हुन्छ यार। तरकारी र ऊ खिर तरकारी। तिमी किनेको मलाई त्यो पनि थाहा छ कि बेबी। ल त्यहाँ किन्न दौडेर गएको हामी त्यहाँ। तिमीले होइन पनिर छ भन्दा नि होइन, आलु छ कि त्यसमा बढी के पुरै होइन, पनिर देख्ने बित्तिकै दौडिरहेको क्या।
होइन, हरेक ठाउँमा एउटै कुरा छ होइन, नयाँ कुरा भए पो टेस्ट गर्ने त।
कस्तो मिठो छ
योभन्दा पनि अघिको कौली मिठो,
यो। उसलाई नुन चाहिँ चर्को छ होइन, तर स्वाद चाहिँ दामी लाग्यो यार मलाई यार पनिरको क्या मिठो भएको छ क्या। ल हाम्रो शरीरमा ग्लुकोजको मात्रा कम भयो भएर बढाउन खान लाग्यो। अरेन्ज फ्लेभर मिठो छ।
एकदम गुलियो।
भयो।
ल ल, अब घामबाट बचौँ।
ल चियर्स बचाउँ।
गुलियो, मलाई यसको निम्बुवाला मन पर्यो योभन्दा।
ल जाउँ, यसलाई राखिदियो डस्टबिनमा।
यहाँ त सितन बाँडिँदो रहेछ, सरी चिउरा छ,
तर चना पनि रहेछ ल, मजाको चना छ त खाऊ, तिमीलाई मनपर्छ होइन?
चिउरा लिने, भुजा नलिमै।
अँ थोरै लु, भुजा नलिने। सरी पकौडा मलाई थाहा थियो बेबी, तिमीले चाहिँ ओ यो चाहिँ दामी रहेछ है, यो चाहिँ ठिक रहेछ।
यो लिनु लिएर
अमिलो पनि हाल्यो कि गुलियोवाला खाऊ त, गुलियोवाला हो बेबी, त्यस्तै लाग्यो मलाई हो।
गुलियो होइन, गुलियो चाहिँ फेरि चिनीको गुलियो होइन, यो जुन राखेको छ नि यिनीहरूको हो। नै त यो बेस्ट छ बेबी।
यो दुई फेरि लिएर आयो, ब्याक टु ब्याक थर्ड हो यार यो त।
ल
यो पनि
पेट पुरेर जिउ हुन लाग्छ।
के भन्छ
तिमीलाई त तिम्रो त नपुर्नु पर्ने हो, तिमी त प्रसाद खान्छौ। मिठो छ चना।
चना मिठो छ, सफ्ट छ क्या है।
मेरो त छातीसम्म आइसक्यो जस्तो पुगिसक्यो भने
हामीले दादा खाउँ
उसले खानु। अब नहेरौँ मलाई है अरूको।
खै अरू कुनै हन्ट गर्नु छ तिमीलाई? फुड हन्ट, भण्डारा हन्ट, भण्डारा हन्ट भयो क्या हाम्रो।
अब प्रसाद लिऊँ, अब घरको लागि प्रसाद लिऊँ अनि टिएपी टाप गर्छु बेबी।
आज हाम्रो के भयो थाहा छ, भण्डारा हन्ट जस्तो भयो क्या, एउटामा आएको सबैको खाएको, ब्याक टु ब्याक फेरि। तिमी खाइदियो
ले ले बाबा, जलेबी खा ले।
शामको अब आते
इच्छा तुम्हारा, घर तुम्हारा, हमारा क्या है?
वो कार्ड से तो आ सकते हैं ना अंदर फिर।
आपके पास तो है।
हाँ ये तो ठीक है।
वहाँ पास है, शामको आएंगे हम।
चले जाओ, चले जाओ।
जय शम्भु, जय शम्भु।
जय भोला।
ल हामी चाहिँ अब बाहिर निक्लिँदैछौँ है, भिडभाडलाई पछ्याउँदै, भिडभाडबाट बच्दै। धुलो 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 धुलो, लास्टै धुलो यार। यहाँ त कस्तो बुङबुङ दौड्यो हो कि मान्छे हिँड्यो हो कि। ओ my God, mask लाउनु पर्ने रहेछ यार। ल हेर्ने यहाँ कला, त्यो पनि कला हो। भगवान् यहाँ आएर बच्चालाई अब हुँदा हुँदा बच्चा उसकै छोरा हो कि। बाहिर चाहिँ मार्केट लागेको छ यहाँ पुरै। गाउँघरतिर हाट बजार लाग्दैन त्यसो मेलामा हेर न, मेन भिड यहाँ रहेछ कि यतातिर अर्को। फाइनल्ली हामी चाहिँ पार्किङ एरियामा आइपुग्यौँ अहिले। अब यहाँबाट कहाँ घरै जाने नि त? पहिला घर जान्छौँ नि, बेलुका फेरि दिदीहरूकोमा छ शिवरात्रि, त्यहाँ पनि बवाल गर्नुपर्छ है।
हजुर,
दिदीहरूका पनि बेलुका बवाल गर्नुपर्छ शिवरात्रिमा।
ओके।
घरमै हामीले आज कोट्टा बनाएर खायौँ है, शिवजीको प्रसाद, शिवजीको प्रसाद घरमै।
ठन्डाइ बनायो गाइस, हाम्रो
ल गाइज, हाम्रो यहाँ नानी खान लाग्छ कोट्टा।
घट्टा घट्टा।
दिदी होइसिन्छ, बिनाजु होइसिन्छ, यता बुनु छ, मामु सुत्सक्छ।